नेपाल पानी जहाज कार्यालय हो यो। पानी जहाज चलाउने प्रधानमन्त्रीको योजनालाई हाँसो ठट्टामा उडाउने काम पनि भयो। तर कार्यालय उद्घाटन गरेर प्रधानमन्त्री ओलीले पानी जहाज ल्याउने योजनालाई व्यवहारमै अघि बढाउनुभयो र सपनाले मूर्त रूप लिनेछ भनेर जनतालाई विश्वस्त पार्ने प्रयास गर्नुभयो। नेपालमा नवीन परियोजनाको रूपमा आएको पानी जहाज कार्यालय के गर्दैछ त? हामीले बुझ्न चाह्यौं। शुक्रबार मध्याह्न 12 बजे हामी कार्यालयमा पुग्यौं, तर दृश्य सोचे भन्दा फरक देखियो। उद्घाटन भएको दोस्रो दिन पानी जहाज कार्यालय बन्द थियो। ललितपुर एकान्त कुनाको सडक विभाग अन्तर्गतको चक्रपथ सुधार आयोजनाले प्रयोग गरिरहेको भवनको तल्लो तलामा पानी जहाज कार्यालय राख्ने भनिए पनि कुनै तयारी देखिएन। यहाँसम्म कि उद्घाटनमा प्रयोग गरिएको कार्यालयको बोर्ड उल्टो पारेर राखिएको छ। मन्त्री परिषदको पुस 29 को निर्णयले उपसचिवको नेतृत्वमा 16 जना कर्मचारी राख्ने भने पनि उद्घाटन भएको दोस्रो दिन शुक्रबार पानी जहाज कार्यालयमा कोही पनि कर्मचारी भेटिएनन्। प्रधानमन्त्री ओलीले धुमधामका साथ उद्घाटन गरेको योजनाको दोस्रो दिनमै यो हालत हुनु पक्कै पनि शुभ संकेत होइन। यसले प्रधानमन्त्री केपी शर्मा ओलीले भव्य रूपमा उद्घाटन गरेको नेपाल पानी जहाज कार्यालय हो यो। पानी जहाज चलाउने प्रधानमन्त्रीको योजनालाई हाँसो ठट्टामा उडाउने काम पनि भयो। तर कार्यालय उद्घाटन गरेर प्रधानमन्त्री ओलीले पानी जहाज ल्याउने योजनालाई व्यवहारमै अघि बढाउनुभयो र सपनाले मूर्त रूप लिनेछ भनेर जनतालाई विश्वस्त पार्ने प्रयास गर्नुभयो। नेपालमा नवीन परियोजनाको रूपमा आएको पानी जहाज कार्यालय के गर्दैछ त? हामीले बुझ्न चाह्यौं। शुक्रबार मध्याह्न 12 बजे हामी कार्यालयमा पुग्यौं, तर दृश्य सोचे भन्दा फरक देखियो। उद्घाटन भएको दोस्रो दिन पानी जहाज कार्यालय बन्द थियो। ललितपुर एकान्त कुनाको सडक विभाग अन्तर्गतको चक्रपथ सुधार आयोजनाले प्रयोग गरिरहेको भवनको तल्लो तलामा पानी जहाज कार्यालय राख्ने भनिए पनि कुनै तयारी देखिएन। यहाँसम्म कि उद्घाटनमा प्रयोग गरिएको कार्यालयको बोर्ड उल्टो पारेर राखिएको छ। मन्त्री परिषदको पुस 29 को निर्णयले उपसचिवको नेतृत्वमा 16 जना कर्मचारी राख्ने भने पनि उद्घाटन भएको दोस्रो दिन शुक्रबार पानी जहाज कार्यालयमा कोही पनि कर्मचारी भेटिएनन्। प्रधानमन्त्री ओलीले धुमधामका साथ उद्घाटन गरेको योजनाको दोस्रो दिनमै यो हालत हुनु पक्कै पनि शुभ संकेत होइन। यसले एकातिर समृद्धिको नारा अघि सारेको सरकारलाई गिच्याएको मात्रै छैन, पानी जहाज व्यङ्ग्यकै विषय हो भन्ने ठान्नेहरूलाई।
ये बेबस